Two, one. So hello everyone, namaste and welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु साथीहरू। यतिखेर भनेको चाहिँ हामी बुधबारतिर जाँदैछौँ, त्यहाँनिर म्याराथन रेस हुँदैछ होइन। सो के कस्तो छ त्यहाँ गएर हेरौँ ल। सो बिफोर रिचिङ बुधबारे चाहिँ यहाँ हामी चाहिँ के देख्यौँ भने चाहिँ यत्रो बबाल पानी देख्यो होइन। अनि पानीको साउन्डले गर्दा चाहिँ म अलिक पर इन्ट्रो दिएर आएको। So as you can see here है, कत्रो डेन्जर पानी आएको छ क्या यहाँनिर। हेर्दै रिङ्गटा लागिरहेको छ मलाई त। विशाल पानी आइरहेको छ। रातभरि पानी परेकोले होला। यस्तो घरकै अगाडि यस्तो छ। सो हेलो साथीहरू, हामी चाहिँ आज म्याराथन रेस हेर्नुको लागि बुधबारीतर्फ जाँदा जाँदा यो बाटोमा देखेर चाहिँ यहीँबाट इन्ट्रो स्टार्ट गरिदिइहालेको है। सो यता सुषमा अनि यता सन्तोष, सो यता मेरो साइकल है त। Let's go to Budhabare. So साथीहरू, त्यो अघिको पुल मुनिको पानी चाहिँ यहाँबाट जाँदैछ है।
ठुलै मान्छे बगायो।
ठुलै मान्छे बगाए, बगाइहाल्छ नि, कम्ती फोर्स छैन त यो पानीको। कहाँनिर बगाएछ मान्छे? माथि नै। ल, निकै स्पिडमा पानी आइरहेछ साथीहरू है, यहीँबाट गइरहेछ, माथि पहाडतिरबाट आएको पानी हो यो। त्यहाँ अलिकति त्यो ओह्रालो छ अनि ठोकिनु पायो भने आवाज पनि आउँछ नि त पानीको। ल, यतादेखि आइरहेछ पानी। सो हामी चाहिँ अब बुधबारीतर्फ लाग्दैछौँ है। ओ, त्यो गाडी हेर नि त्यहाँ पानी जमेको यार। ट्याक्क क्यामेरा पनि अफ गर्नु। ए सुषमा, हट्दैन न अगाडिबाट। कस्तो बवाल सिन देखेको थियो क्या यो गाडीलाई। अनि पुरै बाटोमा पानी जमेको रहेछ नि त साथीहरू, यहाँ हेर्नु न, पुरै पानी जमेको रहेछ। को कराउँछ हौ? के भन्छ? सुन सुन, यता नजा भनेको हो कि? स्पिड जो ल, कस्तो दामी हुन्छ होला। भिज्छ क्या यो रोडमै यस्तो भइरहेछ। आमामामा, साइकल त पुरै सफा भयो त, चक्का त।
साइकल बगायो।
ल, त्यो अघि गाडीको कस्तो दामी देखिरहेको थियो क्या। यहाँनिर चाहिँ फर्स्टमा ओए बाइक आयो, बाइक आयो। ल स्पिडमा स्पिडमा। यो साइकल कस्तो हुन्छ, राइट साइड टर्न गरेर पछाडि हेऱ्यो भने साइकल पनि राइट साइडतिर गइदिइहाल्छ। सन्तोषलाई थाहै रहेनछ हामी कहाँ जाँदैछौँ भनेर। आज साइकल रेस होइन त नि, बुधबारेबाट साइकल रेस बिर्तामोडसम्म।
अथवा फोन पनि बोक्नु भयो, म त होक्सेको जान आँट्नु भयो जस्तो लाग्यो।
अनि तिमी पार्टिसिपेन्ट लिएको छौ भनेर सुनेको थियो त। रेस खेल्ने होइन?
हो र त अन्त खेल्ने।
बुधबारदेखि बिर्तामोडसम्म 21 किलोमिटरको रेस अरे हौ। सन्तोषलाई सरप्राइज हुन्छ होला साथीहरू, स्टिल मैले भन्दिनँ उसलाई। सन्तोषलाई एकदम सरप्राइज हुन्छ, रेस चल्दैछ आज है, तर के को रेस भनेर उसले उहीँ गएर बुझ्छ। ल साथीहरू, यता वार्मअप चल्दैछ जस्तो छ कि सुरु भएको हो?
सुरु भएको कि वार्मअप चल्दैछ थाहा भएन। यता कोही उता कुद्दैछ, कोही यता कुद्दैछ। सो यो वार्मअप मात्रै हो। अब बुझ्यो के गरेस् भनेर।
साइकल।
सबैजना वार्मअपमा छ। ल यहीँदेखि रहेछ रेस स्टार्ट। सो अहिलेसम्म सुरु भएको छैन साथीहरू। Let's see कति बज्यो, 6:41। I hope 7सम्म स्टार्ट हुन्छ कि। देखेँ सबैतिर वार्मअप चल्दैछ। सबै यसो चिया पसल खुल्यो भने चाहिँ यहाँ चिया खाइदिउँ म एकछिन, चिया खाइदिउँ न एकछिन। अब त्यहाँ टाइम लाग्छ। यो रुट बुझ्नु पाए चाहिँ हुन्थ्यो क्या। त्यो म भाइसँग बुझेर आउँछु र route. Excuse me, route बुझौँ न अनि त्यतातिर कुदौँ। ए कति बजे स्टार्ट हुने हो रेस चाहिँ? 7 बजे भनेको छ। ए अब रुट कता छ? यता उकालो। ए सो हामी चाहिँ यहाँ चिया सिया खाएर चाहिँ अब रेस स्टार्ट हुनु वेट गरिरहेको छौँ। ट्याक्कै 7 बजे है। अब 7 बजे स्टार्ट हुने भनेको अब केही बेरमा स्टार्ट हुन्छ होला। लगभग 400 जना पार्टिसिपेन्टहरू रहेछ यहाँनिर रेस गर्ने। लगभग 21 किलोमिटरको म्याराथन।
83 श्रावण 19 गते प्रथम बर्खा स्मृति प्रतिष्ठान म्याराथन प्रतियोगिता आयोजना हामी अन्तिम सङ्घारमा छौँ। त्यसर्थ नेपालसहित भारतका विभिन्न भूभागबाट पाल्नुहुने सम्पूर्ण हाम्रा धावक ज्यूहरूलाई म अब तयारी अवस्थामा पुर्याइदिन अनुरोध गर्दै, यदि अहिलेसम्म पनि हाम्रो आयोजकको टी-सर्ट नलिकन बसिरहनु भएको छ भने तपाईँहरूलाई सानो अनुरोध छ, कुनै भित्रमा आएर आफ्नो टी-सर्ट लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यस दाजु मर्निङ। पानीले हल्का भिजा। परिरहेको थियो, हामी त भिज्दै आएको नि त।
बर्खा स्मृति प्रतिष्ठान Barkha Khadka प्रसाईको सम्झनामा स्थापित यस संस्था आज बर्खा खड्काको जन्म मिति पनि रहेको कारणले सोही मितिलाई अवसरका रूपमा आयोजित यस
ल दाजु best of luck, best of luck. औ दाजु मर्निङ। ओ प्रबल, को को आएको प्रबल? को को आएको?
म र एकजना साथी आएको।
म्याराथन प्रतियोगिता रहेको पनि आदरणीय
ए बाइकमा?
म चाहिँ साइकलमा, त्यो कुद्छ साथी।
सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदछौँ। यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण सहयोगी अनुपातिक रूपमा रहनेछ।
ए
यो प्रतियोगितालाई देश विदेशसम्म पुर्याउन महत्त्वपूर्ण सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँहरूको यो महत्त्वपूर्ण योगदानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यता नम्बर टी सर्ट वितरण हुँदैछ।
म अज्ञान खड्का भाइलाई यस स्थानमा निमन्त्रण गर्दछु र साथै ज्यूलाई यो आजको दौडको विषयमा छोटकरीमा जानकारीको रुटमा थोरै परिवर्तन गरिएको छ। त्यो माथि त्यो डाँडा गाउँको बिचमा तल्लो ओह्रालोमा समस्या आएको कारणले गर्दा अब हाम्रो यात्रा हापिन चोकबाट सिधै पुलचोक झरेर पुलचोकबाट नमुनातर्फ रहनेछ र तपाईँहरूको अगाडि हाम्रो स्काउटिङको गाडी पनि रहनेछ र बिचमा स्वयंसेवक विभिन्न क्लबका पदाधिकारीज्यूहरूले तपाईँलाई बाटो व्यवस्थापन गर्नुहुनेछ र बाटोमा विभिन्न एरोहरू पनि हाम्रो रहेको कुरा पनि जानकारी गराउँदैछौँ। मोबाइल रूपले सम्पन्न गर्नको निम्ति हाम्रो अग्रणी व्यक्तित्व जो नेपाली खेलकुद क्षेत्रको निम्ति लिजेन्डको रूपमा परिचित रहनुभएको छ, आदरणीय वैकुण्ठ मानन्धरज्यूलाई बुद्ध शान्तिले आज यो कार्यक्रममा पाल्ने एउटा मौका पाएको छ। उहाँलाई सम्पूर्णले जोरदार तालीका साथमा स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हजुरको उपस्थितिले बुद्ध शान्तिको निम्ति एउटा गौरव बढाएको छ। तसर्थ तपाईँको उपस्थितिको निम्ति हामी आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
लाइनअप स्टार्ट भइसकेको छ।
शुभकामना। र दौडमा तपाईँहरूलाई स्कटिङ रहनेछन्, स्कटिङको टोली अगाडि रहनेछन्, बिचमा साइक्लिङ टोली स्कटिङ रहनेछन्। पछाडि हाम्रो सीताराम स्कुल उनीहरूको बस व्यवस्थापन गर्नुभएको छ आयोजकका निम्ति। यदि बिचमा कोही धावकज्यूहरूलाई यो समस्या परेको खण्डमा त्यो बसमा हामी तपाईँलाई टेको गर्नेछौँ र साथमा एम्बुलेन्स पनि हाम्रो पछाडि रहनेछ र आयोजक समितिका पदाधिकारीज्यूहरूको गाडी समेत हाम्रो ब्याक साइडमा रहने जानकारी गराउँदछौँ।
अलिक मोडमै राख्नुपर्छ बाइक। अझै अगाडि पर सुरिस के भइसक्यो।
So all right, race start हुन आँटिसकेको छ।
प्रथम बर्खा स्मृति परिश्रम हाफ म्याराथन प्रतियोगिता 2083।
छैन छैन छैन, खुल्ला छ ल।
अगाडि बाटो खाली गरिदिन हार्दिक अनुरोध गर्दछु।
2, 1. Exactly 7:20मा स्टार्ट भएको छ रेस। बाटो चेन्ज भयो अलिकति,
माथि पहिरो झरेर।
पहिरो झरेर बाटोमा समस्या आएकोले गर्दा स्लाइटली चेन्ज भएको खबर आयो। पानी सिम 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 परि नै रहेको छ। ओ म्याक्स दाजु, ल जाउँ जाउँ, आउनु आउनु, स्कुटी आउनु न।
आउनु त धेरै पो हुन्छ।
होइन, भर्खर आउनु भएको। ओहो, पानी त मजाले परिदियो। पानी त मजाले पर्यो। यो गोप्रो आउँछ हेर त।
गोप्रो आउँछ। पानी लागिरहेको।
लागिरहेछ है। ल।
उफ। ए हे। यहाँबाट सट्ट राइट टर्निङ भएको छ।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79 and make a little
so alright साथीहरू, रेस सुरु भएको ठ्याक्क 48 मिनट भयो है। यतिखेर भनेको 8 बजेर 8 मिनट गइरहेछ। 7:20मा रेस स्टार्ट भएको। भोटेटार र होक्सेको बिचमा बसिरहेको छौँ। अब सायद यो बाटो नै आउने होला। अनि त्यसपछि यहाँदेखि चाहिँ म हजुरहरूलाई त्यो फर्स्ट, सेकेन्ड, थर्डलाई कभरेज गरेर देखाउने छु है त। सायद यहाँबाट चाहिँ अब यो तल होक्से हुँदै, त्यसपछि जयपुर हुँदै, अनि त्यसपछि पूर्व लागेर चाहिँ अनि ट्याक्कसँगले त्यो अघिको स्टार्टिङ पोइन्टमै इन्ड हुने होला। सो हेरौँ, म फर्स्ट, सेकेन्ड, थर्डलाई कभरेज गर्ने कोसिस गर्छु है। सो स्टे ट्युन साथीहरू। सो अलराइट साथीहरू, अब यहाँनिर आइपुगिसकेको खबर आइसक्यो है। फर्स्टमा पुलिसको भ्यान आएको देखेँ मैले। अनि यतिखेर भनेको 8:16 भइरहेछ साथीहरू है। सो 8:16मा यहाँनिर स्काउटिङको गाडी देखियो। अब let's see पछाडि। ओह ल, फर्स्ट नम्बर मैले देखिसकेको छु 8:16मा 022, 022 हाम्रो फर्स्ट रेसर अगाडि बढिसक्नु भएको छ 022। 8:16मा होक्से र भोटेटारको बिचमा यहाँबाट कटिसक्नु भएको छ 8 बजेर 16 मिनटमा। ल, सेकेन्ड नम्बर पनि आइसक्नु भएको छ 022 फर्स्टमा भने 025 सेकेन्डमा 16। ल, हल्का यहाँ बसले छेकिरहेको अवस्था छ। 025 सेकेन्डमा, 025 सेकेन्डमा भनेपछि यता मैले अशोक दाजुलाई देखिरहेको छु। अशोक दाजु यता। अनि थर्ड नम्बर भनेको 030। ल, 030, फर्स्ट, सेकेन्ड, थर्ड अगाडि बढिसकेको अवस्था छ। सो अब हामी फर्स्ट, सेकेन्ड, थर्डलाई फलो गर्दै जाउँ। जाउँ। यो चेक गर त। 7:20मा रेस सुरु भएको साथीहरू, अहिले 8:17 भइरहेको छ। भनेपछि 36 मिनटमा यो ठाउँमा आइपुगिसकेको अवस्था छ। म ठ्याक्कै थर्ड पोजिसनको पछाडि छु। आफ्नो लेनमा कुद, आफ्नो लेनमा। लगभग 100 मिटरको फरकमा देख्न सकिन्छ सेकेन्ड र थर्ड है, त्यस्तै नै 100 मिटरको फरकमा फर्स्ट र सेकेन्ड पनि हुनसक्छ है। र मलाई थाहा भएन पछाडि निकै नै परसम्म, अघि हामी बसेको ठाउँसम्म नै स्रोत पनि देख्न सकिँदैन है। फर्स्ट सेकेन्ड थर्ड मात्रै छ। यहाँनिर स्कर्टिङमा हिँडिरहनु भएछ बाइकमा भने हामी थर्डलाई फलो गर्दै अझै पनि हिँडिरहेको छ। सो अब म यहाँबाट छोडेर सेकेन्डतर्फ लाग्दैछु है साथीहरू। हाम्रो 30 थर्ड पोजिसनमा, 25 सेकेन्ड पोजिसनमा र 022 फर्स्ट पोजिसनमा अहिलेसम्म, if I am not wrong है, 022 नै जस्तो लाग्यो फर्स्ट, अघि मैले भनेकै थिएँ। सो यतिको डिफ्रेन्समा हामी देख्न सकिन्छौँ थर्ड र सेकेन्डको है। सो हजुरहरूले भिडियो हेरेर आकलन गर्न सक्नुहुन्छ कति मिटरको डिफ्रेन्समा कुदिरहनु भएको छ भनेर। सो यहाँ भव्य मान्छेहरू भेला भइरहेको देख्न सकिन्छ। यहाँ उहाँ चाहिँ हुनुहुन्छ सेकेन्डमा है। यहाँ पानी बाँड्दै हुनुहुन्छ बाटोमा। सो अब म सेकेन्डलाई पनि छोडेर, ल मेघ दाजु अगाडि बढौँ, जाने होइन अगाडि जाउँ। म सेकेन्डलाई छोडेर अब म फर्स्टतिर लम्किँदैछु है त साथीहरू। सो उहाँ हुनुहुन्छ सेकेन्ड एन्ड नम्बर is 025 है त। सो लगभग 100-150 मिटर अगाडि फर्स्ट कुदिरहनु भएको छ। साइकलमा भेट्नु पनि गाह्रो छ साथीहरू, त्यो पनि ओह्रालो बाटोमा। निकै नै धेरै स्कर्टिङ देख्न सकिन्छ। हामी भर्खरै होक्से कटिसकेको अवस्था छ र यतिखेर भनेको एक्ज्याक्टली 8:21 है त। सो ठ्याक्कै 1 घन्टा भयो साथीहरू हाम्रो यो म्याराथन स्टार्ट भएको। 1 घन्टामा हामी होक्से कटिसकेको अवस्था छ र यहाँ अगाडि स्क्रिनमा देखिरहनु भएको चाहिँ रनर चाहिँ उहाँ चाहिँ फर्स्ट हुनुहुन्छ है त। फर्स्ट I guess 022 होला उहाँको नम्बर। म अगाडिबाट हेरेर फेरि पनि भन्दैछु है। ठ्याक्कै 1 घन्टा भयो र यस उहाँ 022 हुनुहुन्छ है त नम्बर। सो लगभग हामी देख्न सकिन्छौँ 150देखि 200 मिटरको फरकमा कुदिरहनु भएको छ फर्स्ट सेकेन्ड थर्ड।
दाजु तपाईँको स्ट्यान्ड। एकचोटि अब हामी फर्स्ट र सेकेन्ड अनि थर्डको ग्यापिङ डिस्टेन्स हेरौँ है त। ल ल, फर्स्ट यहाँ हुनुहुन्छ भने मैले फर्स्टलाई छोडिदिएँ एकछिनलाई है। अब let's wait for the second है। सेकेन्ड म नन स्टप कभरेज गर्दैछु। लगभग 200 मिटर।
भन्दै जानुभयो अशोक दाइ।
ए ल ल, तिमी अगाडि बढ न। म सेकेन्डमा उहाँ आइसक्नुपर्छ। 025 सेम अघिको डिस्टेन्स 025 सेकेन्डमा गइसक्नु भएको छ भने अब हामी थर्डको पनि प्रतीक्षा गर्छौँ यहाँ बसेर है। ल थर्ड पनि आइसक्नु भएछ। जस्ट त्यहाँनिर बाइकहरू देख्न सकिन्छ स्कटिङ गर्दै आएको। त्यही हो, 150-200 मिटरको फरकमा कुदिरहनु भएको छ। र third position 030। So let's follow. So अनि अरू पछाडि भनेको फोर्थदेखि चाहिँ अब देख्न सकिँदैन नजिक नजिक। इफ साथीहरू जयपुरसँग पनि सम्म पनि यही डिस्टेन्समा क्रस हुने हो भने चाहिँ सो इन my opinion है, सायद पोडियम यसरी नै छुट्टिन्छ जस्तो मलाई लागिरहेछ। तर के हुनसक्छ गेमको अन्तिमसम्म थाहा हुँदैन। तर फोर्थ भन्ने कुरा चाहिँ कहीँ देख्न सकिँदैन। फर्स्ट सेकेन्ड थर्ड यति तिनजनामै डिक्लेयर हुन्छ जस्तो मलाई फिल भइरहेछ। तर let's see, भन्नु सकिँदैन। गेम हो, गेममा अन्तिम मिनट अन्तिम घडीसम्म जे पनि हुनसक्छ नि त, होइन त। सो अब म थर्डलाई छोडेर सेकेन्डतर्फ बढ्दैछु। अलिकति सिनेमेटिक कभरेज पनि म गर्नु खोज्दैछु है अगाडि गएर। साथीहरू म फर्स्ट सेकेन्ड थर्डको सिनेमेटिक कभरेज गर्छु। फर्स्टको भन्दा पनि केही बेर अगाडि गएर। सायद हजुरहरूको स्क्रिनमा चाहिँ अलिकति पानीको थोपा थोपा आउनु सक्छ बेला बेलामा, त्यसलाई मिलाएर बुझिदिनु होला, किनभने पानी पनि अझै परिरहेछ फुस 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 है। त्यस्तो भिज्ने गरी पानी परेको होइन, तर लेन्समा थोपा लाग्ने बित्तिकै अलिकति स्क्रिन डिस्टर्बेन्स हुनसक्छ। म बेला बेलामा यसरी पुस्दै पनि छु होइन। सो म आइपुगिसकेको छु सेकेन्डको पछाडि। सुषमा यहाँ छ। सुषमा तिमी घर जाऊ होला हौ, ऊ घर जानु मानिरहेको छैन। ल ठिकै छ, किनभने रोजलको स्कुल जानुपर्ने छ। सो साथीहरू यतिखेर भनेको चाहिँ हामी जयपुर चोकमा आइसकेको छौँ। निकै नै भिडभाड देख्न सकिन्छ होइन। 8:27 साथीहरू, 8:27मा यतिखेर हामी ठ्याक्कै यहाँ छौँ। सायद 8:26मा फर्स्ट अगाडि बढिसक्नु भएको छ भने 8:27मा ठ्याक्कै यहाँ छौँ। निकै नै भिडभाड अवस्था। ल यता म्याक्स दाजु 8:27, 1 घन्टा 7 मिनट भइसक्यो हाम्रो म्याराथन स्टार्ट भएको।
अगाडि बढेर जानु सकिरहेको छुइनँ। निकै नै लामो स्कर्टिङ देख्न सकिन्छ। अब मैले फर्स्टलाई भेटाउनुको लागि चाहिँ नि गाडीलाई ओभरटेक गरेर जानै पर्ने हुन्छ है। र धेरै नै डिस्टेन्स डिफ्रेन्स भइसकेको छ फर्स्ट र सेकेन्डमा अहिले। फर्स्टलाई त भेट्नु पर्यो। मलाई सिनेमेटिक भिडियो लिने मन थियो साथीहरू, तर यदि म ओर्लिएँ भने चाहिँ फेरि फिनिसिङ लाइनमा म भेट्नु सक्छु जस्तो लागेन होइन, किनभने फर्स्टको कभरेज त मैले गर्नु पर्यो। सो अगाडि अशोक दाजु भिडियो लिँदै कुद्दै हुनुहुन्छ। त्यो अगाडिको पानीमा कस्तो होला भन्ने मलाई लाग्यो क्या, अघिको पानीमा छ्याप्लाङ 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 हुन्छ होला। बुधबारेबाट स्टार्ट भएर चाहिँ बुद्ध शान्तिको 21 किलोमिटर कभरेज गरेर अब लगभग इन्डिङ पोजिसनमा फर्स्ट यहाँ आइपुगिसक्नु भएको छ। मैले भेटेदेखि फर्स्ट सेकेन्ड थर्डको पोजिसन अहिलेसम्म चेन्ज भएको छैन र सायदै हुन्छ जस्तो पनि अब मलाई लाग्नु छोड्यो। र साथीहरू अब फिनिसिङ लाइनअप आउन आँटिसकेको छ, जस्ट लास्ट किलोमिटर है, Last kilometer to go, last kilometer to go. अब पानी आयो त साथीहरू, के हुने हो पानीमा, छ्याप्लाक छ्याप्लाक छ्याप्लाक। अघि पानी फर्स्टमा हेरेको पानी रोडको, अब त्यहाँ कुद्दाखेरिको मजा छुट्टै आउँछ। ल stepping on the water. ओए मेरो जुत्ता भिज्यो। पुरै भेष भिज्यो नि साथीहरू।
22 022, 8:34 साथीहरू, it's 8:34, 7:20मा गेम स्टार्ट भएको भनेपछि 1 आवर 14 मिनट यहाँसम्म आइपुग्दाखेरि। सो 1 आवर 14 मिनटमा लगभग अब last kilometer to go. So 022ले still leading गरिरहनु भएको छ। सो साथीहरू, अब चाहिँ लास्ट 100 मिटर टु गो है त, last 100 meter to go. 022 still leading, last 100 meter. ल, सो पछाडि सायद पछाडि केही देख्न सकिँदैन होला, सेकेन्ड थर्ड होइन। मैले पनि फर्स्टलाई कभरेज गर्दैछु यतिखेर मात्रै। पछाडि निकै भिडभाड देख्न सकिन्छ। ओके, सो फिनिसिङ लाइनअप स्क्रिनमा देख्न सकिन्छ। ओके, 022 उहाँ आयो आयो आयो। And is the first है त।
धावकको इन्ट्री भएको छ, हामी उहाँलाई बधाई ज्ञापन गर्दछौँ।
ल दाजु अलिकति ल,
21 किलोमिटर सबैभन्दा अगाडि टुरी पार गर्दै हामीले प्रथम विजेता प्राप्त गरिसकेका छौँ।
अब सेकेन्डलाई वेट गरौँ।
हामी उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र म आयोजक स्वयंसेवकजीहरूलाई उहाँलाई व्यवस्थापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब सेकेन्ड भनेको चाहिँ लगभग 150-200 मिटरको फरकमा हुनुपर्ने हो, मैले पछाडि हेरिनँ भर्खर है। ल सेकेन्ड पनि आइसक्नु भएको छ। 8:37 साथीहरू,
त्यसै गरी दोस्रो धावकको पनि इन्ट्री हुँदैछ।
8:37
दोस्रो धावक
सेकेन्ड, 025 सेकेन्ड।
प्राप्त गरिसकेका छौँ। बधाई छ दोस्रो विजेता 21 किलोमिटर र म उहाँलाई पनि केही समय रेस्ट गरिदिन अनुरोध गर्दछु।
अब थर्ड पनि यति नै डिस्टेन्समा हुनुहुन्छ।
र हामी तेस्रो विजेताको पर्खाइमा छौँ।
8:37, 1 hour 17 minute, 16-17 मिनटमा कम्प्लिट भएको छ है। 1 घन्टा 16-17 मिनट फर्स्ट सेकेन्ड। साइकललाई त जितिहाल्छ नि।
र अब तेस्रो
ल तेस्रो पनि 030,
धावकको पनि लगभग इन्ट्री भइसकेको छ। तेस्रो विजेता पनि हामीले प्राप्त गरिसकेका छौँ। बधाई छ। म केही समय म आयोजक र स्वयंसेवकजीहरूलाई उहाँलाई पानी व्यवस्थापन सहित सहजीकरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
फर्स्ट सेकेन्ड थर्ड छुटिसकेको छ।
म अभियान भाइ, एनिस भाइ, तपाईँहरूले कृपया उहाँहरूलाई व्यवस्थापन सहयोग गरिदिनु होला। अब हामी चौथो विजेताको पर्खाइमा छौँ।
सो 022 फर्स्ट र कङ्ग्रेचुलेसन, बधाई छ। र यता सेकेन्ड र थर्ड यता जानुभएको छ, ठिकै छ। अब उहाँलाई रेस्ट गर्नु दिउँ है। अब फर्स्ट यता सो ओके अलराइट साथीहरू, अब फर्स्ट सेकेन्ड थर्ड छुटिसकेको अवस्था छ। अब फोर्थ र फिफ्थ आउनु बाँकी छ। अब किनभने फिफ्थसम्म प्राइज होला भन्ने मैले सुनेको थिएँ होइन, र अहिले 8:39 भइसक्यो र अब हामी धेरै नै ढिलो भइसकेको छौँ। सायद अब प्राइस डिस्ट्रिब्युसनसम्म हामी बस्नु सक्दैनौँ होला है। अब हामी घरतिर मुभ हुने बेला भइसकेको छ। म इफ सुषमालाई जाऊ भन्छु, अब अघिदेखि ऊ जानु मानिरहेको थिएन है। अब ऊ गयो भने म बस्छु प्राइस डिस्ट्रिब्युसनको लागि, अदरवाइज हामी दुवैजना जानुपर्ने हुन्छ। के हुन्छ हेरौँ अब एकछिन। यता फोर्थ र फिफ्थ हुनुहुन्छ है। कस्तो अघि ब्याड लक भएछ क्या, अब स्क्रिन खिच्दाखेरि पानीले स्क्रिन भिजेर नि रेकर्डै भएन छ। यता फोर्थ एन्ड फिफ्थ। सो यतिखेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ अनि फिफ्थ आइसक्नु भएको अवस्था छ। फोर्थ र फिफ्थको चाहिँ कस्तो मैले प्रेस गर्दा गर्दै चिप्लिएछ क्या, त्यो पानी स्क्रिन पुरा मोबाइल भिजिरहेछ नि त, त्यो भएर अब फोर्थ र फिफ्थमा गोप्रो अन गर्ने बिर्सेछु। सो अब हामी सायद लाग्नुपर्छ होला, एकदम लेट पनि भइसकेको छ। फर्स्ट ओहो मर्निङ, कतिखेर?
अर्डर पर्दा लिएर आउँदै थिएँ नि त।
ए र
तपाईँहरू चाँडोभन्दा चाँडो स्टेज अगाडि आइदिनु होला। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम अघि बढ्नेछ। तपाईँलाई चाँडोभन्दा चाँडो यो स्टेजको अगाडिमा आइदिन हार्दिक अनुरोध गर्दछु।
ल सिक्स्थ आउँदै हुनुहुन्छ है, सिक्स्थ। अब हामी जाँदैछौँ, सिक्स्थ आइपुग्नु भयो। अनि 8:46 251, दामी दामी, सिक्स्थ 251 सिक्स्थ। ल अब रोजलको स्कुल जानु ढिलो भइसकेको छ है। अनि यता सन्तोष पनि हामीसँग छ, उसको पनि स्कुल जानु ढिलो भइसकेको छ। सो हामी फुल स्पिडमा जाने। खै त म्याक्स दाजु, म्याक्स दाजु खै त? ल सेभेन्थ सेभेन्थ सेभेन्थ, अहिले भर्खर सिक्स्थ होइन कि? अब म भित्र जाँदाखेरि तलमाथि भयो कि तलमाथि के हुनसक्छ, म भित्र जाँदा एक दुईजना आइपुगिसकेको हुनसक्छ, तर जहाँसम्म मलाई लाग्छ सेभेन्थ। वा गुड जब, 191।
390 जनालाई छोडेर आएको।
तिमी फुल रुट गऱ्यौ है, सन्तोषले फुल रुट गऱ्यो। हामी चाहिँ पानी परेकोले गर्दा एकछिन बस्यौँ बुधबारेमै, अनि फेरि होक्सेबाट जोइन गऱ्यौँ।
त्यो ठाडो उकालो थियो नि कोही 25मा त्यो पनि थियो।
ओ म्याक्स दाजु आउनु न, स्कुटी लिएर आउनु न, स्कुटी लिएर, स्कुटी लिएर आउनु न, स्कुटी चिया खाने। गोप्रो पनि 034।
रातो थियो नि
ल गुड जब,
पर।
टप 10 भित्रमा हो सबैजना। ल अब हामी भनेको चाहिँ चिया खानु लाग्यौँ, अनि यता यतै अब घर लाग्छौँ होइन। टप 10 भित्रमा अझै पनि आउँदै हुनुहुन्छ। यस गुड जब।
म अघितिर यही दाइसँग थिएँ अघि।
के दाइसँग हिँडिरहेको हो र?
हजुर। पानी दिएको थियो।
ल अब यो कतिजना आउनुपर्छ अरे सन्तोष? कति 300 कतिजना होइन?
390 जना।
90जना भनेपछि त अझै पनि टाइम बहुत लाग्छ। सायद सबैजना आएपछि चाहिँ अनि प्राइस डिस्ट्रिब्युसन हुन्छ होला। सो टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ हामी अब ब्याक टु होम है त।
घरलाई त मैले एकचोटि पनि छोडिनँ। यताबाट गएर मात्रै तिमीहरूको त लोसो।
Yes, good job, good job. 19159 र 073। ल यति भनेको चाहिँ खत्रै रनर हो है। ल still running, running, still running है, स्टिल रनिङ, स्टिल रनिङ। ल हामी फर्किँदै गरे पनि बाटोमा लिँदैछौँ। टन्नै आउँदैछ रनर्सहरू अगाडिबाट, टन्नै टन्नै। ल फर्स्ट लेडिज, ल लेडिज मध्येमा फर्स्ट।
अहिले पो पऱ्यो।
ल भाइहरूको पनि दामी रहेछ, कम्प्लिट भयो। अब अलिक अगाडि 1 किलोमिटर।
थाहा छैन। एम्बुलेन्स आयो। एम्बुलेन्स।
ल भाइ ल, अब लास्ट किलोमिटर।
Top 10, top 10। ल दाइ, टप 10मा आउनु भयो।
ए त्यसो नभन न।
अझै कति कुदेर
थाकियो।
ऊ दाइ आउँदैछ, ऊ हाम्रो दाइ, ऊ दाइ।
को दाइ? ए ल रकम दाजु, nice nice, good job good job. ल ल ल ल कुद्नु कुद्नु,
आउँदैन, छोड्दैन नि, छोड्नु त।
Good good good. ल ठिक छ ठिक छ, अब आइहाल्यो लास्ट किलोमिटर।
बुढो पनि कडा रहेछ त हौ, आमामा।
ल दामी दामी आइहाल्यो। हो ल गुड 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 जब, आइहाल्यो आइहाल्यो अब। ल सेकेन्ड लेडिज।
यहाँ भर्खर
कति 100जना गयो? 100जना अलिकति पुगेको छैन होला,
70 भयो होला। 70 भयो।
70-80।
सानो प्लास्टिक छ।
आइहाल्यो भाइ अब लास्ट किलोमिटर।
यो यहाँबाट कोही पनि यहाँ बित्ता गएन, सबै इलामको कता कता
ल दामी दामी दामी, अब आइपुगिगयो आइपुगिगयो है, अब लास्ट किलोमिटर, लास्ट किलोमिटर।
रोप छ यार।
ल आइपुग्यो आइपुग्यो।
यो बस्नु यो सँगै हिँडिरहेको थियो।
किन बसमा चढ्नु, बिस्तारै कम्प्लिट गरेकै राम्रो।
म हेर्नु नि चढिरहेको।
तिमी पनि कुद्नु पर्थ्यो। हो भाइ ल ठिक छ ठिक छ, आइपुग्यो आइपुग्यो, अब नजिकै छ।
यो बससँगै हिँडिरहेको थियो परतिर।
आइपुग्यो आइपुग्यो, कुद्नु कुद्नु।
2 किलोमिटर म कुद्दैछु। 3 3
ल कुदौँ कुदौँ, आइपुग्यो अब।
ल अब यताबाट आउँदैछ अरू बाँकी रनर्सहरू है। अब हामी चाहिँ ग्रुपै आउँदैछ त्यता। सो हामी चाहिँ अब यता बिर्तामोडतर्फ लाग्यौँ। सो अलराइट साथीहरू, रमाइलो रेस भयो आज है। हाम्रो पनि राइड भयो, राइड पनि के अरे रेस पनि हेऱ्यौँ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है। र अब अर्को भ्लगमा फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye.